नमस्कार, यति बेला हामी दोलखाका टीका श्रेष्ठजीको गोलभेडा खेतीमा आइपुगेका छौँ। उहाँ नेपाली सेनामा लामो समय काम गरेर अनिवार्य अवकाश पश्चात चाहिँ कृषि कर्ममा लाग्नुभएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा यसरी खेतहरू भाडामा लिएर गरिरहँदा यो स्थानमा गोलभेडा गर्न थालेको चाहिँ धेरै वर्ष भएको छैन। पहिले थानकोट एरियामा पनि गर्नुहुन्थ्यो। टीकाजीको विशेषता चाहिँ के हो भने उहाँ सकेसम्म आफू एक्लै लाग्नुहुन्छ, परिवार र एक्लै, र एकदमै धेरै चटारो भएको बेलामा मात्रै अरू श्रमिकहरू लिनुहुन्छ। यहाँ काम गर्दा गर्दै आज फेरि ठ्याक्कै बजार पुर्याउने दिन रहेछ, यही बिचमा उहाँको समय लिएर हामी कुराकानी गर्दैछौँ। नमस्कार हजुर।
नमस्कार।
हेर्दाखेरि पनि वास्तवमै कृषक, श्रमिक र माटोको सुवासलाई, सुगन्धलाई बुझ्ने पात्र हुनुहुन्छ।
हजुर,
सेनाबाट अवकाश भएपछि कृषि नै कसरी गन्तव्य बन्यो?
यो चाहिँ तपाईँ अब यो बाहिर जाउँ, हाम्रो उमेर अब अलि सिधिसकेको थियो।
ए
अब यता पनि अरू कामहरू नि के गर्ने, अब सेक्युरिटीहरू गर्दा पनि तपाईँको 18-20 हजार पनि पाउँदैन।
हो,
त्योभन्दा बरु कृषि नै ठिक छ भनेर कृषितिर हात लगायो।
कोही न कोही प्रेरक त हुनु पर्यो नि त।
हाम्रो अब गाउँको साथीहरू नि थानकोटमा धेरै छन् कृषकहरू, उहाँहरूसँग गएर।
यो एक क्रेटमा कति पर्छ, कति निस्किन्छ?
यो क्रेटमा यो 23.5 केजी, क्रेटसहित 25 केजी हुन्छ। यसको चाहिँ अब बजारमा त्यो हामीलाई चाहिँ अब कहिले लास्ट रेट, कहिले सेकेन्ड रेट त्यस्तै दिन्छ। यो अनलाइन रेट हुन्छ यो कालीमाटीको।
छरोपनीमा अब यो त अन्तिम अन्तिम भएको छ, कति फलो?
यो चाहिँ तपाईँको चान्चुन 800 क्रेट जति भनेपछि 8 दुना 16, चान्चुन 17-18 हजार केजी जति फल्छ होला अहिले।
सप्रियो भने एउटा बोटमा कति फल्छ?
एउटा बोटमा 7-8 केजी।
7-8 किलो।
हजुर, यो चाहिँ सरिता, डक्टर बुढाथोकी सरिता।
कुन जातको हो यो? सरिता जातको। ए सरिता प्रसिद्ध छ, हुन्छ त्यहाँसम्म लिएर जाउँ त।
हस्,
सरिता जात भनेको चाहिँ अरू बजारमा सामान्य रूपमा व्यावसायिक रूपमा लगाउँदा मात्रै सरिता जात हो कि अरू घरमा लगायो भने पनि हुन्छ?
यो लगायो हुन्छ घरमा नि, घरमा पनि हुन्छ। हजुर, यो चाहिँ हाम्रो यो कालीमाटी डक्टर बुढाथोकी सरले यो पहिला गरेको।
हो, यसरी नापतोल गरिन्छ।
हजुर,
अहिले अब उत्तरार्धतिर भयो, कति क्रेट भएको छ आज चाहिँ?
आज कति 14-15 क्रेट चान्चुन भयो।
यहाँबाट चाहिँ तपाईँहरूले यो भक्तपुरबाट कसरी किलो दिनुभएको छ अहिले?
ए हामीले चाहिँ बारीमा 40 रुपियाँ।
40 रुपियाँ किलो छ अहिले।
हजुर, अहिले 40 रुपियाँ। अस्ति त 20-25 रुपियाँ थियो, अहिले 40 रुपियाँ।
ए 40 भने त निकै राम्रो हो है, निकै राम्रो।
हजुर, अहिले ठिकै छ। अहिले
बजारमा चाहिँ कति छ श्रीकृष्णजी अहिले?
बजार अहिले 70-80, उपभोक्ताले
बढी भयो 60 होला, त्यो होला, त्योभन्दा बढी छैन होला, त्यो होला।
60, 65, 70 रुपियाँ तिरिरहेको छ।
हजुर,
करिब करिब दोब्बर जस्तो पनि हुन्छ होला।
दोब्बरभन्दा बढी हुन्छ। हजुर, खेतले पाउने भन्दा बाहिर उपभोक्ताले खाने डबलभन्दा बढी नै हुन्छ, कोही बेला धेरै हुन्छ।
यसको अलिकति हामीलाई बताइदिनु न, यो गोलभेडाका विषयमा। हुन त हिजो अघिल्लो वर्ष 150 रोपनी लगाएको ठुलो फार्ममा पनि गइयो, तर तपाईँ कर्मी मौरी जस्तो त्यहाँ चाहिँ कतिपयले आफू लगानी गर्ने र अरूलाई कामदार राख्ने, आफू पनि काम गर्ने, तर तपाईँ चाहिँ 24 घन्टा यहीँ बस्नुहुन्छ नि त।
हजुर,
त्यसैले तपाईँले व्यावसायिक रूपमा गोलभेडा गर्न चाहनुभयो भने सुरुदेखि अन्तिमसम्मको यो चक्र बताइदिनु न।
सुरुमा हामीले अब बेर्नाहरू तयार गर्ने आफैले। अब बेर्ना तयारी गरेपछि तपाईँ बेर्ना तयार गरेर अहिले रोपेको चाहिँ हामी 75, 80, 90 दिनमा चाहिँ हाम्रो उत्पादनै सुरु हुन्छ। अब तपाईँ यो सबभन्दा धेरै सुरुमै लगायो भने पुसमा पनि लगाउँछ, अब अलि ढिलै लगाउने हो भने माघमा पनि लगाउँछ, कोही फागुन चैतमा लगाउने होइन। यो अब सिजन अनुसार त यो 2-3 महिना चाहिँ लगातार हामी लगाउँछौँ। अब यो माघमै लगायो भने तपाईँको असोज कार्तिक मङ्सिरसम्मै बनाउँछ कोही बेला यो बोटहरू टिक्यो भने। अब फागुनमा लगायो भने त्यही हुन्छ, असोज अब भदौमा लगायो भने असोज कार्तिक मङ्सिरसम्म चाहिँ बस्छ, यो 7-8 महिनै हुन्छ लङ टाइमै। तर यो बोट जोगाउनु सही भने अब पहिला लगाएकोले जित्नु चाहिँ धेरै नै, पहिला लगाएकोमा धेरै तपाईँको 8 करिब करिब 7-8-9 केजीसम्म पनि फलाउन सकिन्छ। पछि लगाएको अलि तपाईँ यो गर्मीले गर्दाखेरि यिनीहरूको चाहिँ यो ग्यापहरू अलिक फराकिलो हुन्छ अनि फल्ने अलिक पातलो फल्छ कि त्यस्तो हुन्छ।
छिटै। श्रमिक चाहिँ कति बेला बढी चाहिन्छ के गर्नलाई?
बढी चाहिँ तपाईँको अब यो डोरी लाउने बेलामा, यो पातहरू काट्ने बेलामा, हाँगाहरू काट्ने बेलामा अनि यो वरिपरिहरू अलिअलि झारहरू लाउने बेलामा बढी लाग्छ।
अनि यो लगाएको ठाउँमा चाहिँ वरिपरि अरू बाली लगाइन्छ लगाइँदैन?
यो लगाएको वरिपरि तपाईँको अब यो लगायो यो अलिअलि बोडीहरू सिमीहरू त्यो हो, अरू त त्यति राम्रो हुँदैन।
अनि खोर्सानी।
खुर्सानीहरू अझ अलिअलि।
गोलभेडा खेती गर्न चाहनेहरूलाई चाहिँ खेतीहरूमध्येको यो धेरैतिर लगाएको देखिन्छ, किन यो रोजाइमा परेको हो?
सबभन्दा बढी तपाईँको गोलभेडामा चाहिँ हामीले धेरै समयसम्म टिप्न मिल्ने, थोरै तपाईँको 25-30 रुपियाँ 40 रुपियाँ आयो भने नि यसमा लगानी धेरै उठ्छ कि, त्यो भएर हो। अरू अब काउलीहरू, सागहरू, काँक्राहरू एकचोटि टिपे सिद्धियो।
सक्यो
यो चाहिँ अब 5-6 महिनासम्म लगातार टिप्न पाइन्छ, त्यो भएर यसमा चाहिँ अलिकति बढी लगाव हुन्छ मान्छेहरू लगातार रूपमा, बढी फाइदा पनि हुन्छ।
लगातार रूपमा। अनि त्यसो 5-6 महिनासम्म टिप्न पाइयो भने कहिलेकाहीँ एकदमै राम्रो भाउ पनि हुन्छ।
हजुर, हाई रेट आएको बेलामा त धेरै फाइदा हुन्छ, डबल फाइदा हुन्छ यसमा।
तपाईँले यो पछिल्लो 10 वर्षमा कतिसम्ममा बेच्नु भएको छ गोलभेडा खेतबाटै?
खेतबाट तपाईँको 90, 100, 110, 20सम्म नि बेचेँ मैले, धेरै महँगो।
120सम्म पनि बिक्री भएको छ है।
हजुर,
त्यस्तो भयो भने त चाँदी कटाइ भन्छ नि, सुन कटाइ हुन्छ होला चाँदीभन्दा पनि।
अब तपाईँ एकै महिना मैले चाहिँ योभन्दा 4 वर्ष अगाडि असार एक महिनामा 8 लाखको बेचेको।
8 लाख
हजुर, 8 लाखको बेच्दाखेरि त धेरै फाइदा हो नि त।
असार एकै महिनामा अघिल्लो वर्ष।
एकै महिनामा 8 लाख, जेठमा 4 गर्दै 12 लाख होइन, त्यो महिनामा 20-22 लाख जतिको बेचेको थिएँ मैले।
यो पछिल्लो असारमा चाहिँ कति बेच्नुभयो यसपालि?
यसपालि त धेरै बेचेँ नि त म, यसपालि त एकदम रेट कम थियो, कति 2 लाख चाहन्छन्, जेठमा 2 लाख चाहन्छन्, असारमा 2 लाख चाहन्छन्।
यो वर्षभरिमा तपाईँको यो छरोपनीमा लागत कति लाग्छ यो पूर्वाधार बाहेक, टनेलहरू बाहेक?
टनेलहरू बाहेक भनेको अब अरू खर्च त लाग्छ होला 4-5, 3-4 लाख जति।
अरू खर्च 3-4 लाख जति खर्च लाग्छ होइन?
हजुर, खेताला लाग्यो, मलहरू लाग्यो, बिउ,
अनि हुँदै नभउँदा पनि कतिसम्म चाहिँ हुन्छ 6 महिनाको आम्दानी?
त्यो चाहिँ तपाईँको रेट अनुसार हुन्छ। अब बजारमा
होइन, त्यही भनेर रेट अनुसार त त्यो महिनाको 8 लाख हुने भयो भने त 6 महिनासम्म 8 सय 48 लाख हुन्छ नि, त्यस्तो भए त होइन
त्यो त हुँदैन होइन। हजुर, त्यो हुँदैन भने अब यो वर्षको चाहिँ तपाईँको हुँदै नभयो भने 2-3 लाख चाहिँ, 2-3 लाख चाहिँ कमाउन सकिन्छ।
कमाइन्छ।
हजुर, 1-2 लाख 2-3 लाख चाहिँ कमाइन्छ।
गोलभेडा खेती गर्न उत्सुक किसानहरूलाई चाहिँ तपाईँको के छ सुझाव अन्त्यमा?
होइन, नेपालमा चाहिँ बजारहरूको राम्रो व्यवस्थित भएर अलिकति सरकारले नै निश्चित मूल्य चाहिँ राम्रो तोकेर राम्रो सरकारले नै जिम्मा लिएर गर्ने हो भने एकदम गोलभेडा खेती गर्न नेपालमा धेरै राम्रो छ, किसानहरूलाई धेरै राम्रो फाइदा हुन्छ।
तपाईँले दोलखा नगरेर काठमाडौँ गर्नुको पछाडि चाहिँ यो बजार र अरू के के कारण हो?
बजार पनि हो, तर त्यो दोलखामा हाम्रो चाहिँ अलिक पाहाड छ, पाहाडमा गोलभेडा त्यति हुँदैन, पुरै तपाईँको यो पुरै ढाक्नुपर्ने हुन्छ। अब हामीले दोलखामा गऱ्यो भने एउटा बोटमा 1-2 किलोभन्दा बढी फलाउन सकिन्न, यहाँ 7-8 किलोसम्म फल्छ होइन। अनि त्यो पनि त्यो उता जाडो छ हाम्रोमा, लेकमा अलिक त्यति हुँदैन, त्यो भएर
तराई र यो उपत्यकामा चाहिँ
उपत्यकामा हुन्छ। तराईमा चाहिँ यस्तो फेरि हुँदैन, अलि धेरै गर्मी हुन्छ, यो टनेल आएर हुँदैन, लोकल बाहिर मात्रै हुन्छ।
धेरै गर्मी हुन्छ। काठमाडौँमा पनि तपाईँले उता उपत्यकामा थानकोटतिर पनि गर्नुभयो, ललितपुरतिरको पनि तपाईँले देख्नुभयो होला, तर यो भक्तपुर सबभन्दा राम्रो हो,
हजुर, होइन, सबभन्दा राम्रो चाहिँ थानकोट एरिया हो।
थानकोटै हो।
सुरुमा त्यहाँ गरेको सबैले होइन, हावापानी माटो सबै थानकोट एरियामा चाहिँ राम्रो, सबभन्दा फलाइ धेरै राम्रो छ उता।
अनि त्यसको साटो किन यहाँ रोज्नुभयो त?
होइन, यस्तो भयो तपाईँको अब उता भन्दा मेरो चाहिँ यता बसाइ नजिक, त्यो भएर।
हुन्छ, अब तपाईँ र मेरो नाम पनि मिल्यो, काम चाहिँ मिलेन, तर कर्मप्रतिको लगाव चाहिँ मिल्छ।
हजुर हजुर, हस् नमस्कार।
मिज्यू हस्, शुभकामना। तपाईँको कामका बिचमा काम पनि बिथोल्यौँ,
होइन ठिक छ, त्यो सिद्धिसकेको थियो काम, अन्तिम अन्तिम भइसकेको थियो, आज थोरै पनि छ, धेरै अब मान्छे छैन भएर।
त्यही त हामी अलिअलि लान सघाउँला पनि।
ए हस् हुन्छ।
हस् हस्। हामीसँग हुनुहुन्थ्यो दोलखाका टीका श्रेष्ठ, जो अघि नै भनिसके नेपाली सेनाबाट अवकाश पाएपछि पछिल्लो दशकदेखि उहाँ कृषि कर्ममा हुनुहुन्छ। उहाँको छोरा बेलायतमा हुनुहुन्छ, छोरी
छोरी एउटा दुइटै हुन्छ, दुईजना।
ए यहीँ छन्, यहीँ छन्। र अहिले पारिवारिक रूपमा कतिपय बेला त श्रमिक नचाहिएका बेलामा उहाँ एक्लैले भ्याइदिनुहुन्छ सबै काम। यस्तै कर्मशील भएर लगाव लागेर गऱ्यो भने जुन कर्ममा पनि सम्भव छ। तपाईँ धेरै नबुझिकन र अर्काले देखेको लैलैमा लागेर लाग्नुभयो भने चाहिँ त्यसले यथोचित फलभन्दा पनि तपाईँलाई निराश मात्रै दिन्छ। कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी भक्तपुरको गोलभेडा फार्मबाट बिदा चाहन्छौँ। नमस्कार।